आज तपाईहरुलाई म सोमबारको व्रत कसरी सम्पन्न गरिन्छ, सोमबारको व्रत कथा अनि महात्म्यको प्रसंग तपाईहरु समक्ष लिएर जाँदैछु। प्रत्येक बारहरू भगवानसँग र ग्रहसँग सम्बन्ध रहेका छन्। सोमबारको व्रत लिनेहरूको लागि खास गरी कुन महिनादेखि सुरु गर्ने, कुन महिना उत्तम र सोमबारको व्रत बस्दाखेरि के फलहरू प्राप्त हुन्छ त्यो पनि वर्णन गर्न गइरहेको छु। सोमबार चन्द्रमासँग सम्बन्ध रहेको बार हो। यस बारका देवता भगवान शिव हुनुहुन्छ। त्यसैले सोमबारलाई शिवजीको प्रिय व्रत बार मान्ने पनि गरिन्छ। सोमबारे व्रतम कार्यम श्रावणे वै यथाविधि शास्त्रमा बताइएको छ। अन्य सोमबारको व्रत लिन नसके पनि श्रावण महिनाको सोमबारको व्रत लिने मान्यता रहेको छ। यो व्रत 5 पटक अथवा भनौँ 14 पटक पनि लिन सकिन्छ। अलि धेरै पटकमा 16 पटक, 5 महिनासम्म, अझै धेरै व्रत राख्ने इच्छाले 14 महिना, 16 महिना अथवा भनौँ त्योभन्दा अझै धेरै जान सके 5 वर्ष, 14 वर्ष र अन्तिममा गएर 16 वर्षसम्म श्रद्धा र भक्तिका साथमा भगवान शिव र पार्वतीको पूजा गर्नुपर्दछ। 16 वर्ष लागे पछाडि जुन दिनबाट तपाईले पहिलोचोटि व्रतको शुभारम्भ गर्दै हुनुहुन्छ भने व्रत आरम्भ गर्नुभन्दा अघिल्लै दिन नङहरू काटेर शुद्ध भएर तन मन वचनले कर्मले पवित्र हुनुपर्दछ र भोलिपल्ट सोमबारका दिन बिहान सबेरै उठेर सकेसम्म कालो तिल मिसाइएको पानीले स्नान गर्नुपर्दछ। त्यस पछाडि सेतो वस्त्र धारण गर्नु अनि सेतो फूल, सेतो चन्दन अथवा भनौँ पहेँलो फूल, पहेँलो चन्दन अनि पञ्चामृत, अक्षता, सुपारी, बेलपत्र आदिले पूजा सामग्री तयार पारी ओम नमः शिवाय लगायत यी शुद्ध मन्त्रहरू पढ्दै भगवान शिव पार्वतीको पूजा गर्नुपर्दछ। सोमबारको व्रत बस्दा भरिसके निराहार अथवा एक छाक अलिनो खानकी ग्रहण गरेर सम्पादन गर्नुपर्दछ। निराहार व्रत बस्नाले अजीर्ण, टाउको दुख्ने, ज्वरो आउने आदि समस्याबाट मुक्ति हुन सकिने कुरा धर्मग्रन्थमा र विज्ञानले पनि अहिले परिणत गरिसकेको छ। दिनभरि सकेसम्म निराहार पानी मात्रै ग्रहण गर्नु अनि साँझमा 2 घडी रात बिते पछाडि प्रदोषकालमा शिवजीको फेरि पूजा गर्नु अनि आरती गरेर व्रतको दिन शुक्ल पक्षमा पर्ने रहेछ भने शिवजीको पूजा पछाडि घर बाहिर निस्केर चन्द्रमाको समेत पूजा गर्नुपर्दछ। यदि कृष्ण पक्षको सोमबार पर्यो भने पर्दैन। र साँझको पूजा आदिको कर्म सकिसके पछाडि एक छाक चोखो खानकी हविष्यान्न ग्रहण गर्न सकिन्छ। र भोलिपल्ट मंगलबारको दिन बिहान आफ्नो नित्य कर्म समापन गरे पछाडि कोही ब्राह्मण भेट्यो भने ब्राह्मण, गरिब गुरुबाहरू अथवा चेलीबेटीहरू, आफ्नै भान्जा भान्जीहरू अथवा आफ्नै सासू ससुराहरूलाई पनि अगाडि ग्रहण गराएर भोजन ग्रहण गराएर आफूले अनि ग्रहण गर्नु। आफूले चिताएको संकल्प गरेको संख्यामा व्रत लिइसके पछाडि सोमबारकै दिन र आफूले कुनै कामना अनुसार लामो यदि पूजा विधिहरू रहेका रहेछौँ भने कुनै दिन सोमबार तपाईहरूले घरमा रुद्री हवन, रुद्री पाठ आदि इत्यादि रुद्राभिषेक पनि गर्नु राम्रो हुन्छ। कम्तीमा पनि 16 जना सौभाग्यवती स्त्रीलाई अन्तिममा गएर उद्यापन गरिसके पछाडि सौभाग्यका सामग्रीहरू सकेसम्म दिने, चाँदीका कचौरामा पायस दान गरी साङ्गे गर्न सकिन्छ। यसरी विधि विधानपूर्वक सोमबारको व्रत लिन सकेमा मानसिक शान्ति, धनपुत्र प्राप्ति, पति प्राप्ति एवं सबै कष्टबाट छुटकारा प्राप्त हुनेछ र भक्तका अनन्य समस्त मनोकांक्षाहरू भगवान शिव र पार्वतीले पूरा गरिदिनुहुनेछ। एका अनेक सुख समृद्धि र ऐश्वर्य भोगहरू गर्दै मृत्यु पछाडि उत्तम शिवलोकको वास पनि रहनेछ। सोमबारको व्रत कथा अब प्रस्तुत गर्न गइरहेको छु। कुनै समयमा एउटा नगरमा वणिकपाल नाम गरेका एकजना व्यापारी निवास गर्दथे। उनको घरमा धनधान्य, सुख समृद्धि कुनै चिजहरूको पनि कमी थिएन। सामाजिक यश, सम्मान, प्रतिष्ठा पनि दिनानुदिन बढ्दै गइरहेको थियो। सबै थोकले भए पनि सन्ततिको सुखको अभाव थियो। छोराछोरीहरू त्यो घरमा थिएनन्। रात दिन ती वणिकपाललाई चिन्ताको विषय पडिरहेको थियो, कसरी सन्तान प्राप्त होलान् भन्ने मात्र थियो। पुत्रको कामना गर्दै प्रत्येक सोमबार शिवजीको व्रत र पूजा आराधना गर्ने गर्दथे। सायंकालमा शिव मन्दिरमा गएर पति पत्नी शिव विग्रहको अगाडि गएर दियो बाल्ने गर्दथे। उनीहरूको यस भक्तिभावलाई विचार गरेर एकपटक भगवती जगदम्बिका पार्वतीले भगवान शिवसँग भन्नुभयो, बाबा, तपाईको पूजा गर्ने यी वैश्य वणिकपाल कति धेरै अनन्य भक्ति गर्छन्। उनले आफ्नो निष्ठा सामर्थ्यले भ्याएसम्म श्रद्धापूर्वक हजुरको आराधना गर्छन्, बेलुका मन्दिरमा आउँछन्, दियो बाल्छन्। उनको मनोकांक्षा कहिले पूर्ण होला, किन विलम्ब भएको होला, म जान्न चाहन्छु भन्दा कैलाशमा भगवान शङ्करले भन्नुभयो, हे पार्वती, यो संसार भनेको कर्मक्षेत्र हो। पार्वती, किसानले खेतमा जस्तो बिउ छरेको हुन्छ नि त्यस्तै फल प्राप्त गरे झैँ यस संसारमा जन्म लिने प्राणीले पनि आफूले गरेको कर्मको फल भोग्नै पर्छ। पार्वतीले वैश्यप्रति अनुराग राख्दै पुनः शिवजीसँग आग्रह गर्नुभयो, हे पतिदेव, यसले हजुरको अनन्य भक्ति गरेको छ। यसका यस जन्ममा वा पूर्व जन्ममा कुनै दोष र पाप छैन भने तिनका निवारण गरी हजुरले उसका इच्छा पूर्ण गरिदिनुपर्छ। आम प्राणी जगतमा हजुरलाई आशुतोष नामले प्रतिष्ठा मिलेको छ, किनभने हजुर आफ्ना भक्तप्रति अत्यन्त दयालु हुनुहुन्छ। तिनीहरूको सामान्य भक्तिभाव र सेवाबाट हजुर प्रसन्न भई इच्छित वरदान प्रदान गरिदिनुहुन्छ। आम जनमानसमा हजुरप्रति भक्तहरूको आघात, स्नेह, विश्वासमा कमी आउन सक्छ। अतः हे भोलेनाथ, हजुरले यस व्यापारीको इच्छालाई पूर्ण गर्नुहोस्, म अनुरोध गर्दछु। माता पार्वतीले यस्तो आग्रह गरे पछाडि भगवान शिवजीले भन्नुभयो, हे शिवे, हे पार्वती, यस वैश्यले पूर्व जन्ममा गरेको कुकर्मको कारण यस जन्ममा यसको घरमा सन्तानको सुख प्राप्त गरेकै छैन। प्रारब्धदेखि नै पाउन नसकेको कुरो प्राप्त गर्न यसले मेरो आराधना गरिरहेको छ। हुन त यसका भाग्यमा सन्तानको सुख नै छैन, तर जगत जननी तिम्रो भूमिकामा रहेको र तिमीले जसलाई दृष्टि गर्दैौ, तिमीले जसलाई आग्रह गरे पछाडि मैले उनलाई एउटा पुत्रको सुख प्रदान गर्नै पर्छ। तर प्रारब्धलाई मेट्न सक्ने सामर्थ्य ममा छैन पार्वती, त्यसैले यसलाई छोरो त म दिन्छु, तर यसको छोरो मात्र 12 वर्षको आयु हुनेवाला छ, 12 वर्षसम्म मात्रै बाँच्नेछ। पार्वतीकै अनुकम्पा भयो र सेठले सपनामा उनलाई पुत्र प्राप्त हुने खबर भगवान शङ्करले दिनुभयो, सपनामा दर्शन दिनुभयो। तर त्यो पुत्रको आयु छोटो रहने कुरा, 12 वर्षको मात्रै आयु रहने कुरा उनलाई थाहा भयो र आयु 12 वर्ष मात्र छ भन्ने कुरा थाहा पाएको हुँदा साहुमा धेरै न उमङ्ग देखियो न उत्साह देखियो, धेरै उमङ्ग र उत्साह देखिएन। उसले छोराको आयुको बारेमा चाल पाएको भए पनि यो रहस्य अरूले चाल पाएका थिएनन्। दिन बित्दै गयो, साहुको छोरो 11 वर्षको भयो र बुबाको इच्छा थियो वणिकपालको छोराको व्रतबन्ध विवादी संस्कार सम्पन्न गर्नुपर्छ भन्ने कुराहरू उठ्न थाले। तर ती साहुलाई थाहा थियो मेरो छोरो अल्पायु भएको हुँदा संस्कार आदि कर्मप्रति उनले खासै चासो राखेनन्। बरु बालकको अन्त्य आफ्नो अगाडि नहोस्, उसले बरु पुण्य क्षेत्रमा नै प्राण त्याग्यो भने उसको भगवत धाम वास हुन्छ, किनभने यो शिवजीले दिएको प्रसाद हो। भगवान शङ्करले दिएको यो पुत्र शङ्करकै क्षेत्र काशीमा गएर प्राण त्याग गरे उसले मुक्ति पाउने थियो भनेर सोचिरहेका थिए। वणिकपालको एउटा सालो थियो। उसले आफ्नो सालुलाई बोलाएर भने, बाबु तिम्रो भानिजको पठन पाठनको समय आएको छ, त्यसैले यसलाई काशीमा पुर्याएर एउटा राम्रो गुरुकुलमा अध्ययन गराउनु। तर तिमीले यात्राको क्रममा एउटा अनुष्ठान दिनै पछि गर्नुपर्छ। तिमीले प्रत्येक बासमा यज्ञ सम्पन्न गरी ब्राह्मण भोजन गराएर मात्र अर्को दिनको यात्रा सुरु गर्नु। भिनाजुको आज्ञालाई शिरोधार्य गरी दुवै मामा भान्जा आवश्यक धनधान्य र सरसामग्री बोकी काशीको यात्रामा निस्किए। बाटामा जाँदै गर्दा एउटा राजाकी छोरी राजकुमारीको विवाहको टुङ्गो लागिरहेको थियो र विडम्बना त्यस दिनको बेहुलाको एउटा आँखा थिएन, ऊ कानो थियो। बिहेको टुङ्गो गर्दा केटो कानो भएको सूचना पिताजीले दिएका थिएनन् र बेहुलाको पितालाई कतै छोराको आँखाले गर्दा विवाह भड्किने त होइन भनेर ठूलो चिन्ता थियो। मामा भान्जा हिँडिरहेकै बाटोबाट जन्ती जाने तयारी हुँदै थियो। मामा भान्जा बाटोमा बसेर यो जन्तीहरूको लाभलस्कारका दृश्यहरू हेर्न थाले। जन्ती पक्षका राजाको नजर त्यस व्यापारीका छोरा अबोध कर्ममाथि पर्यो। अति सुन्दर सौम्य बालक देखे पछाडि उसले मनमा नै विचार गर्यो, कथम कदाचित मेरो पुत्र एउटा आँखो छैन जसको, यो पुत्रलाई देखे भने त उनले छोरी पनि नदिन सक्छन्, त्यसैले एकैछिनको लागि म यसैलाई भाँडामा बेहुलो बनाएर लानु पर्यो भनेर भान्जा मामासँग कुरो गर्यो। हुन्छ भनेर भनिदिएर आफ्नो इच्छा अनुसार त्यो अबोध बालक 11 वर्षको बालकलाई आज राजकुमार बनाएर सजाएर बग्गीमा गाडामा राखेर लिएर गइयो। विवाहको मण्डपको स्वागतद्वार पुगे पछाडि जन्ती पर्सिने कार्यक्रम कुशलतापूर्वक सम्पन्न भयो। अब विवाहको विधि बस्दथे र उचित मुहूर्त हेरी बिदाबारी भई जन्ती फर्कने काम हुन्थ्यो। विवाहको विधि सकिने साथ दुवै मामा भान्जा बेहुला पक्षका राजासँग बिदा मागी उपहारका रूपमा प्राप्त गरेको धनका साथमा आफ्नो बाटो लागे। सम्पन्न भएको दृश्यलाई कैलाशमा माता पार्वतीले निहालिरहनु भएको थियो। एउटाले सिन्दुर हालेकी निर्दोष कन्यालाई अन्जान अवस्थामै अर्कैले पत्नी बनाउन खोजेको प्रपञ्च पार्वतीलाई मन परेन। विवाह भएको राति सुकुमारीलाई सपनामा दर्शन दिई माताले विवाह मण्डपमा घटेका सबै वृत्तान्तहरू बताउनुभयो। ती कन्यालाई जोसँग उसको विधिवत विवाह सम्पन्न भएको छ उसको आयु सिद्धिन लागेको कुराको समेत जानकारी दिनुभयो। सपनामा पार्वतीले यस्ता विचित्र घटना सुने पछाडि पार्वतीले यस्तो विचित्र घटना सुनाए पछाडि सुकुमारी छक्क परिन्। झन आफूसँग विवाह गर्ने वास्तविक बेहुलाको अल्पायु छ भन्ने थाहा पाउँदा पाउँदै उनीलाई दुःख लाग्यो। यति थाहा पाउँदा पाउँदै उनी राजकुमारी धैर्य र संयम बनी माता पार्वतीसित सपनामै अनुरोध गरेर भन्न थालिन्, हे माते, मेरो सतीत्व रक्षा गर्न तपाईँले अनायासै सत्य विवरणहरू बताउनुभयो। अब मेरो सौभाग्यको रक्षाको लागि कुनै उपाय छ भने त्यो पनि आज्ञा गर्नुहोस्। पतिको प्राण रक्षाको लागि जति पनि कठिन उपायहरू भए पनि म त्यसलाई पालना गर्न तयार छु। भन्दा माता पार्वतीले भन्नुभयो, हे बालिके, भगवान शङ्कर तिनै लोकका मालिक हुनुहुन्छ। उहाँ प्रसन्न हुनुभयो भने यस ब्रह्माण्डमा हुन नसक्ने कुरो केही पनि रहँदैन। लोकको कल्याणको लागि हलाहल विष पनि उहाँले नै सेवन गर्नुभएको थियो। ती सुकुमारीले भनिन्, आमा, मलाई त व्रत, तीर्थ, दान, धर्मका बारेमा केही पनि थाहा छैन। म अहिले केवल 9 वर्षकी अबोध बालिका छु। भगवान भोले शङ्कर कसरी प्रसन्न हुनुहुन्छ? मैले कुन व्रत लिँदा उत्तम हुन्छ त्यो पनि बताइदिनुहोस्। बालिकाका यस्ता बाल सुलभ जिज्ञासाको उत्तर दिँदै पार्वतीले उनलाई 16वटा सोमबारको व्रत बस्नु, शिवोपासना गर्ने सल्लाह दिनुभयो। सम्पूर्ण व्रतको विधिहरू बताइदिनुभयो र अन्तर्ध्यान हुनुभयो। यस्तो सपनामा देखेर राजकुमारी झलास्य बिउजिन्। सपनामा देखेको कुरा वास्तविक हो कि होइन भन्ने भर्खरै विवाह भएकी छोरी अचानक रुँदै आएको देखेर रानीले कारण सोधिन्। सुकुमारीले सपनामा देखेका विवरण एकाएक गरी बताइन्। रानीले थाहा पाए पछाडि यो राजाले आफ्ना गुप्तचर मार्फत खोजी नीति गर्दा सपनाको कुरो यथार्थ रहेछ भन्ने चाल पाए। रहस्य खुल्यो भने थाहा भए पछाडि जन्ती पक्षका राजा आफ्ना नातागोताका साथमा कानो छोरालाई लिई त्यहाँबाट भाग्यो। त्यस पछाडि राजाले छोरीलाई सम्झाउँदै भन्यो, नानी, सबैले आफ्नो आफ्नो कर्मको भोग गर्नै पर्छ। जब जे भयो भयो, विगतको चिन्ता नगर, माता पार्वतीले दिएको उपायको पालना गर र तिम्रो उपासनामा हामी पनि सहभागी हुन्छौँ। अवश्य पनि भगवान भोले शङ्करको उपासनाले तिम्रो सौभाग्य वृद्धि हुनेछ। अल्पायु भएका उनैको लागि व्रत बसिरहेकी थिइन्। उसको मामा चाहिँ आफ्नो भिनाजुको आज्ञा पालन गर्दै यज्ञको आयोजना गर्दै भानिजको निर्वाह गर्न थाले। हेर्दा हेर्दै केटोको उमेर ठिक 12 वर्ष पूर्ण भयो। यज्ञका निमित्त दीक्षित गरिएको थियो। अचानक ऊ मूर्छित भयो। यज्ञ मण्डपमा नै मूर्छित भएको त्यस बालकका केही बेरमै प्राण पखेरुहरू उडेर गए। भान्जोलाई मृत अवस्थामा देखेर मामा चिन्तित भए। उसले मनमा नै सोच्यो, यदि मैले शोकका कारण रुन कराउन थाले भने यज्ञको सम्पादनमा विघ्न आउनेछ। अत ऊ शीघ्रताका साथ यज्ञ सम्पन्न गराउनपट्टि लाग्यो। त्यसै दिन सुकुमारीले सोमबारको व्रत 16वटा व्रत पूर्ण गरी साङ्गे गरेकी रहेछिन्। त्यही दिन परेको रहेछ जुन दिन सोमबार थियो उनको एक दिनको पतिको मृत्यु भएको थियो। उसको भक्ति र निष्ठादेखि भगवान शङ्कर प्रसन्न हुनुभयो र वरदान माग्न आग्रह गर्नुभयो। शिवजीको आज्ञा पाए पछाडि उसले पनि, हे परमेश्वर, मेरो भर्खरै विवाह सम्पन्न भएको, जसलाई मैले उसँग मेरो पाणी ग्रहण भएको छ, अहिले ऊ मेरो पतिगृहमा नभए पनि देखेको छुइनँ, अत मेरो पतिगृहमा कुनै किसिमको धनधान्य नरहोस्, अखण्ड सौभाग्यको वरदान प्रदान गरिदिनुहोस् भन्दा शिवजीले बालिकाको सौम्यता देखेर गदगद भई ख्यालै नगरी तथास्तु भनिदिनु भयो। शिवजीले राजकुमारीलाई यस्तो वरदान प्रदान गर्नका साथ उता मृत अवस्थामा पुगेका ती बालक पनि एक दिनका बेहुला जसका आफ्ना पति थिए उनी पनि निद्राबाट बिउजे झैँ जुरुक्क उठ्यो। त्यस पछाडि दीक्षित भएको यज्ञको बाँकी कर्म पूरा गर्यो। राजकुमारीले यसरी अखण्ड सौभाग्यको वरदान पाए पछाडि राजाले काशीमा पुगी आफ्ना ज्वाइँलाई लिई आउन सैनिकहरूलाई खटाए। राजाले भव्यताका साथमा ज्वाइँको स्वागत सम्मान गरे। केही दिन दरबारमा बसे पछाडि भौतिक सुख सुविधाका सरसामान, धनधान्य, अनेक दासदासीका साथ उसले विधिपूर्वक छोरी ज्वाइँलाई विदा गर्दा भए। उनले त घरमा रहेका वैश्यले आफ्नो छोरोको आयु अल्पायु भएको र 12 वर्ष पुरा भएको, काशी बास गर्दा मृत्यु होस् भन्ने उद्देश्यले गुरुकुलमा पठाएको र श्रीमतीलाई पनि भने, अब त छोराको 12 वर्ष, त्यो छोरालाई मैले काशी पठाएको थिएँ, अब उसको आयु 12 वर्षको मात्रै थियो भनेर भने पछाडि दुवै पति पत्नीमा वैराग्य आयो। त्यस पछाडि सबै कारोबार त्यागे अनि घरको छानामा गए। छोरो गएको बाटो हेर्दै दुवै पति पत्नी एकचित्तले ओम नमः शिवाय मन्त्र जप्दै बसेका थिए। शिव र पार्वतीलाई पनि माया लाग्यो, बाबा यिनीहरूलाई छोरो मरो भन्ने लागेर मरिहाले भने तपाईँलाई कति धेरै पाप लाग्छ होला, उसको छोरोको त विवाह भइसक्यो नि भनेर भन्दा माता पार्वतीले सोद्धा शिवजी भन्नुहुन्छ, त्यो यिनीहरू मर्दैनन्, यिनीहरूको कर्म पुरा भएको छ। उनीहरू यसरी शिव भक्तिको प्रभावले 12 वर्षको उमेर पाए पछाडि हाम्रो पुत्र सकुशल फर्कियो भने राजी खुसी छानाबाट तल झर्ने, नत्र त्यो छोरो मरेको खबर थाहा पायो भने छतबाट फालेर आफू पनि प्राण त्याग्ने भनी प्रतिज्ञाबद्ध भई छोराको बाटो कुरेर बसेका छन् पार्वती। त्यत्तिकैमा साहुको सालो हर्षित प्रसन्न मुद्रामा त्यहाँ आइपुगेर भन्यो, दिदी भिनाजु, ल छोरा बुहारीलाई स्वागत गर्न तयार हुनुहोस्, तपाईँको पुत्र यस देशकी राजकुमारी सुकुमारी बेहुली बनाएर फर्कँदैछ। सालोको कुरा सुन्दा विश्वास लागेन, तर छतबाट हेर्दा पर बाटोमा लावा लस्कर बाजागाजाका साथमा बेहुला बेहुली आउँदै गरेको देख्दा पत्याउन विवश भए। अब सेठ दम्पतिको खुसीको ठेगाना भएन। तिनीहरू आनन्दपूर्वक तल झरे र छोरा बुहारीको विधिवत स्वागत गरे। त्यस पछाडि वैश्यको परिवारमा प्रत्येक सदस्यले धेरै प्रसन्नतापूर्वकका साथमा भगवान शङ्करको उपासना आराधना गर्दै जीवनयापन गर्न थाले। यसरी शिवोपासनाको पुण्य प्रभावका कारण अपुत्रले उत्तम पुत्र, निर्धनले सुख समृद्धिका साथमा धनधान्य, कुमार सुयोग्य पति इच्छित गर्ने व्यक्तिले सुयोग्य पति, पतिव्रताले सुखद दाम्पत्य जीवनको साथमा अखण्ड सौभाग्य अनि बेरोजगारले उच्च पद र सुविधा समेत रोगीले सुस्वास्थ्य दीर्घ जीवन प्राप्त गर्ने अवसर यस सोमबारको व्रतबाट मिल्नेछ। त्यसैले प्रत्येक गृहस्थीले सोमबारको व्रत विधिपूर्वक लिनुपर्छ। तोकिएको विधिमा सोमबारको व्रत लिई साङ्गे गरेमा भक्तजनहरूका समस्त मनोकांक्षाहरू पूर्ण गराएर भगवान शङ्करले आजीवन सुखी बनाएर मरणोपरान्त कैलाश प्राप्ति गराइदिनुहुन्छ। यस व्रत लिने र यस व्रत लिन नसक्नेले पनि सोमबारको व्रत कथाहरू श्रवण गर्नाले आफ्ना मनोकांक्षा परिपूर्ण भई भगवानले जन्म मरणको चक्रबाट छुटकारा प्राप्त गराई समस्त सुख समृद्धिका ऐश्वर्य सामग्रीहरू प्रदान गरिदिनुहुन्छ। आजको यो सोमबारको व्रत विधि र सोमबारको कथा प्रवचन अहिले हामीले प्रस्तुत गरिसकेका छौँ। म पनि बिदा हुन्छु। हस्त नमस्कार।